गुड मर्निङ म्याडम, उठ्नुभयो? बिहान बिउझना साथ फेसबुकको म्यासेन्जरमा मेरो आँखा पुग्यो। म्यासेज 2 घन्टा अघि नै आएको रहेछ। म्यासेज मेरो सानोले गर्नुभएको थियो। ओहो, कति छिटो 7 पो बजिसकेछ, के साह्रो निदाएछु? नउठिकनै मोबाइलमा टाइप गरेँ, आज साह्रै मिठो निन्द्रा लाग्यो, भर्खर उठेको म त, सरी है। ऊ मेरा लागि घडीको अलार्म जस्तै भएको छ हिजो आज। बिहान 5 बजे नै मलाई म्यासेज गरेर उठाउँछ। मध्य हिउँदको महिना, बाहिर असाध्यै जाडो छ, त्यसैले तातो ओछ्यान छाड्नै मन लाग्दैन। सिरकभित्र गुटमुटिँदै 2 घन्टा अनलाइनमा च्याट गर्दा समय बितेको पत्तो हुँदैन। छिनभरमै म्यासेजको रिङ बज्यो। मोबाइलमा हेरेँ, उसकै रहेछ। कति धेरै सुतेको नि डल्ली, निन्द्रा पुगेन? उसले म्यासेज गरेको थियो। हिजो राति अबेरसम्म निन्द्रा लागेन, त्यसैले बिहान त भुसुक्कै निदाएछु। मैले आँखा मिच्दै जवाब पठाएँ, किन निन्द्रा नलागेको? फेरि उताबाट म्यासेज आयो, त्यत्तिकै बेलुकी अलिकति पिएको, जिउ नमिठो भएर निन्द्रा नै परेन भने। मैले शरीर तन्काउँदै भने, किन पिएको त? उसले प्रश्न गर्यो। कहिलेकाहीँ मनको बोझ हलुका पार्न पिउन मन लाग्छ। मेरो मुखबाट कुरा फुत्किहाल्यो। मेरो कुराले उसलाई अझ कौतूहलता जगाएछ क्यार। प्रश्नमाथि प्रश्न तेर्सिन थाले। मैले केही होइन, जिस्किएको भन्दै टारे। ऊ फेरि अफलाइन भयो। भारी मन लिएर बिहानको घरधन्दा सके। व्याकुल मनलाई बुझाउने प्रयास गरे, तर सकिन। मनमा आँधी हुरी चल्यो। अघिल्लो दिन च्याटमा सानोले भनेको थियो, भोलि केटी हेर्न जाने कुरा छ, के गर्नु, घर परिवारले जबरजस्ती गरिरहेका छन्, हेरिदिनु पर्यो, मन मिले विवाह गर्छु। उसको कुराले मेरो मनमा ठुलो चोट पुर्यायो। म आफैमा रन्थनिन थालेँ। हुन त ऊ विवाह गर्नकै लागि भनेर बिदा लिएर गाउँ गएको थियो। उसले पहिलेदेखि नै घरबाट विवाहको कुरा चलेको बताउँथ्यो अनि मसँग सोध्थ्यो, म के गरौँ? मनभित्र माया भए पनि म उसलाई बारम्बार विवाह गर्ने सल्लाह दिन्थेँ, किनकि म त विवाहित थिएँ। किनभने उसको पनि जिन्दगी हो, विवाह गरेर घरजम बसाओस् भन्ने मेरो चाहना थियो। एउटै थियो मुटु मेरो, त्यसमा पनि तिम्रो नामको दाग लाग्यो। न त रेट्न सके न त मेट्न सके। अपरिचित मान्छेहरू नै परिचित भएर जिन्दगीमा यति धेरै चोट दिएर जान्छन् कि आफ्नो पनि पराई लाग्न थाल्छन्। म उसलाई आफूलाई भन्दा बढी माया गर्छु। ऊ मेरो रित्तिसकेको जिन्दगीमा बहार बनेर आएको छ। पुनः आशा र उमङ्गको बीजारोपण गर्दै मेरो जिन्दगीलाई हरियाली बनाइदिएको छ। के म त्यति स्वार्थी बन्न सक्छु र? सच्चा हृदयले गरेको चोखो प्रेम पाउनै पर्छ भन्ने पनि त छैन। मनमा यस्तै कुरा खेल्न थाल्छन्। प्रेम प्राप्ति मात्र होइन, त्याग पनि हो। तैपनि यथार्थलाई स्वीकार गर्नु त्यति सजिलो नहुने रहेछ। मैले आँसुका थोपा झार्दै उसलाई शुभकामनाका शब्द टाइप गरेर पठाइदिएँ। उसले जवाफमा लेख्यो, कति हतार है शुभकामना दिनलाई। आफ्नै बाध्यता र परिबन्धमा बाँधिएकी म चाहेर पनि उसलाई साथ दिन सक्दिनँ। यो समाजका अगाडि हामी खुलेर प्रेम गर्न सक्दैनौँ, न त हामीमा त्यो बन्धन तोड्ने हिम्मत नै छ। यति बेला नियतिले हामीलाई अप्ठ्यारो अवस्थामा ल्याएर छाडिदिएको छ। त्यसको सामना गर्ने सामर्थ्य छैन हामीमा। हामी लाचार अनि विवश छौँ। यो कस्तो माया बस्यो है हाम्रो, न त एक हुनै सकिने न त भुल्नै सकिने।
कहिलेकाहीँ यस्तै कुरा गरेर भावुक हुन्छौँ हामी। म अलि बढी नै भावुक हुन्छु, ऊ सम्झाउँदै भन्छ। निराशाका कुरा गरेर आफूलाई कमजोर बनाउनुहुन्न, सधैँ आशावादी र सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ। हाम्रो भेट फेसबुक मार्फत भएको थियो। हामी दिनरात च्याटमा हुन्थ्यौँ, मिठा मिठा कुरा गर्थ्यौँ। कहिलेकाहीँ एकअर्काको विगत सम्झेर रमाउँथ्यौँ, कहिले भावुक हुन्थ्यौँ। वर्तमान र भविष्यका कुराहरू गर्थ्यौँ। जिन्दगीका योजना बुन्दै सुन्दर सपना सजाउँथ्यौँ। सायद हाम्रो मन अनि भावना एउटै भएर होला छोटो समयमै हामी धेरै नजिक भइसकेका थियौँ। हामीले एकअर्कालाई भेट्ने प्रयास कहिल्यै गरेनौँ, तर भावनात्मक रूपमा हामी हरपल सँगै रह्यौँ। ऊ फेरि अनलाइनमा हरियो बत्ती बाल्दै पिलिक्क झुल्कियो। उताबाट टाइप गरिरहेको सङ्केतसँगै म्यासेज आयो, के गर्दै नि डल्ले, म त जान लागेको, बेस्ट अफ लक। मैले रिप्लाई गरेँ, के को बेस्ट अफ लक नि? उताबाट झर्किए झैँ गरेर जवाफ आयो। मैले पनि मन भारी पार्दै लेखेँ, ल ल केटी राम्रोसँग हेरेर विवाह गर्नु, मेरो चिन्ता नलिनु। मैले रिप्लाई दिँदासम्म ऊ अफलाइन भइसकेको थियो। मैले आफूलाई थाम्न सकिनँ। डाको छाडेर कोठामा एक्लै रोइरहेँ। टिभीमा गीत बजिरहेको थियो, माया एउटासँग बिहे एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग। गीतको धुनसँगै आँसुका भेल धेरै नै बगेछन्। यस्तो लागिरहेको थियो कि मेरो मुटुमा कसैले तीर रोपिरहेछ। उसको केटी हेर्न जाने कुराले मन धेरै नै विक्षिप्त भइरहेको थियो। मन थाम्न सकिन। छेउमा रहेको वाइन सबै सकाएछु। म विवाहित भएर नि माया गरेको थिएँ, चोखो माया जसको कुनै नाम थिएन। न त यो समाजले नाम दिन सक्थ्यो, न त स्वीकार गर्न नै सक्थ्यो त केवल कलङ्कको दाग र नाम। तर प्रेम त पवित्र छ। म त्यो अवस्थामा थिएँ कि के सही र के गलत छुट्याउने सामर्थ्य थिएन ममा। फेसबुकको मायाको भर हुन्न भन्थे, तर मैले त उसलाई त्यही फेसबुकबाट नै भेटेर माया लागेको थिएँ। उसँग बोल्दा म विवाहित हो भन्ने कुरा नै बिर्सिन्थेँ। हो, सिन्दुरले नै छेक्न सकेन मायालाई। म डुबेको थिएँ उसको मायामा, उसको प्रेममा, जसरी डुबेकी थिइन् राधा भगवान श्रीकृष्णको प्रेममा। आँसुसँगै पिएको वाइनले नसा चढ्न थालेछ। म दिनभर अनलाइन बसेँ उसको म्यासेजको पर्खाइमा, तर ऊ अफलाइन थियो बिहानदेखि नै। मैले उसलाई शुभकामना दिएर पठाएको थिएँ आँसु लुकाएर। मेरो एक्लोपनको सहारा थियो ऊ। श्रीमान त विदेशिएको 2 साल बितिसकेको थियो मेरो। आउने कुनै छाँटकाँट थिएन। सन्तान नबनाई जानुभएको थियो। म एक्लै बस्थेँ कोठामा। उसको बाबा आमा गाउँमा थिए। बच्चा नबनाई जानुभएको उहाँ खासै ध्यान दिनुहुन्थेन मेरो। फोन कल पनि कहिलेकाहीँ गर्नुहुन्थ्यो। मायाको अभाव थियो मलाई, त्यही भएर होला फेसबुक मेरो सहारा थियो, दिनभरिको साथी। अनि ऊ मेरो प्रेम, मेरो माया, जसले मलाई साथ दिन्थ्यो। तर आज ऊ पनि टाढा जाँदै थियो। हाम्रो मिलन असम्भव थियो, तर पनि माया गहिरो थियो। तर उसलाई रोकेर उसको जिन्दगी पनि त बर्बाद बनाउन चाहन्नथे। नभेटी केवल फेसबुकको म्यासेन्जरबाट च्याट गरेर बसेको माया थियो। म उजाड शिशिर झैँ नाङ्गिएको थिएँ ऊ बिना, पानी बिनाको माछा झैँ छटपटाइरहेको थिएँ, गरहण लागेको त्यो जुन जस्तै। किनकि मनले भनिरहेको थियो तैँले गुमाइस् आजबाट उसलाई भनेर। उसको प्रोफाइलका फोटोहरू हेर्दै सुक्क सुक्क गर्दै धिक्कार्दै थिएँ आफूलाई। म अर्धचेत अवस्थामा पुगेको थिएँ। मनको पीडा यति धेरै बढेछ कि सहन नसकेर वाइनको बोतल फुटाएर हात काटेछु। रगत बगिरहँदा पनि दुखाइको महसुस थिएन मलाई, किनकि मुटुको पीडा अघि सब निरर्थक पीडा रहेछन्। म एउटा अपरिचित मान्छेको लागि यो सब गरिरहेको थिएँ। बिना नामको सम्बन्ध थियो हाम्रो, अनि सम्बोधन र सम्बन्ध थियो त केवल मायाको। हेर्दा हेर्दै दिन ढलेर रातको चाँदनी आकाशमा निस्किएछ। बाहिर चिसो बतास चलिरहेको थियो। ऊ अनलाइन आएको थिएन। रोएर मेरा आँखाहरू सुन्निएका थिए। खाना नखाई उसको म्यासेजको पर्खाइमा बसेँ। मैले म्यासेज गर्ने हिम्मत गरेको थिइनँ, सुन्ने हिम्मत जो थिएन, किनकि ऊ केटी हेर्न गएको थियो। एक्कासी उसको म्यासेज आयो, डल्ली। उसले मलाई बोलायो। मैले सुस्तरी टाइप गरेँ, कस्तो लाग्यो केटी? यति लेख्दासम्म मेरो आँखाबाट आँसुका ढिकाहरू खसिसकेका थिए। राम्री लाग्यो, सबै गुण राम्रा छन्, घरबाट नि सबैले मन पराए। तिमी खुसी त छौ नि? उसले लेखेको थियो। भन्न चाहन्थे कि म कति नै खुसी छैन हजुर बिना, प्लिज मलाई नछोड्नुहोस् भनेर, तर हिम्मत थिएन, किनकि बाधा थियो मेरो एक धरको सिन्दुर र त्यो गलाको पोते। मैले लेखेँ, खुसी छु नि, जे जस्तो भए नि हजुर मेरो प्रिय मान्छे। फेरि हामी एक हुन नि त सक्दैनौँ, हजुरको भविष्यको सवाल छ। अनि हजुरले कहिले बिहे गर्नुहुने त? यति भनिसक्दा म डाको छोडेर रुन पुगेछु। जमिन भाँसिएको अनुभव गरिरहेको थिएँ। कसैले छुरा प्रहार गर्दा त्यति पीडा हुन्थेन होला जति त्यो बेला उसको जवाफको पर्खाइले दुखिरहेको थियो। त्यो चिसो हिउँदको समयमा नि म निथ्रुक्क पसिनाले भिजेकी थिएँ। शरीरका रौँहरू काँडा झैँ ठाडो भएका थिए, किनकि यो सब उसको टाइपिङले भइरहेको थियो। उसले लेख्दै थियो। सम्बन्ध नै नहुनु त्यति पीडादायी हुँदैन जति सम्बन्ध हुँदाहुँदै पनि सम्बन्ध छ भन्ने महसुस मरेर जान्छ। उसले लेख्दै थियो, मैले बिहे गर्दिन भनिदिएँ। उसको कुरा सुनेर आँखाका आँसु थामिएका थिए भने ओठमा मुस्कान आएको थियो। मर्न लागेको मान्छेलाई अमृत प्याला पिलाएर जीवित बनाए झैँ भएकी थिएँ। मलाई दुखाइको पीडा भयो जुन मैले सिसाले हात काटेको थिएँ। सायद मेरो नसा उत्रिएको थियो उसको कुरा सुनेर। सोधेर जान्न मन लाग्यो, आखिर किन उसले इन्कार गर्यो त बिहे गर्न? मैले सोधेँ, किन हजुरले इन्कार गर्नुभएको? उसले भन्यो, त्यहाँ जाँदासम्म मलाई वास्ता थिएन, तर जब मैले उनलाई देखेँ तब मेरो मनमा चस्स सियोले घोचे झैँ भयो। उसको रूपमा मैले तिमीलाई महसुस गरिसकेको थिएँ। यो सबै कुराबाट म अन्जान थिएँ। मलाई के हुँदै थियो म आफै वञ्चित थिएँ। लाग्दै थियो कि मन भारी भएर बेसरी दुखिरहेको छ। तिम्रो याद धेरै आयो, तर किन? म निरुत्तर थिएँ। ऊ भनिरहेको थियो एक एक कुराहरू म सुनिरहेको थिएँ। जसरी सानोमा हजुरआमाले कथा सुनाउनुहुन्थ्यो, हो त्यसरी नै म एकटक लगाएर सुनिरहेको थिएँ चुपचाप। ऊ टाइपिङ गर्दै थियो। उसले भन्यो, किन यति धेरै आज मलाई तिम्रो याद आयो होला? किन सम्झिएर मन दुखेको होला? किन उसको मुहारमा तिमीलाई देखेँ होला? हो त्यो बेला महसुस गरेँ मैले मेरो माया तिमीप्रतिको। हामी एक हुँदैनौ थाहा त थियो र दिमागले बस माया गर्छु भन्ने लाग्थ्यो, तर म गलत रहेछु। हो, म गलत रहेछु। मैले त तिमीलाई मनदेखि नै मन पराउन थालिसकेको रहेछु। उसले यति भनिसक्दा म खुसीले नाच्न थालेछु। लाग्थ्यो संसारको सारा खुसी पाए झैँ महसुस गरिरहेको थिएँ। यस्तो लाग्यो कि काश ऊ नजिक भएको भए चुम्बनको वर्षात गर्ने थिएँ। म उसको लागि रुक्मिणी बन्न नसके नि उसको लागि राधा थिएँ। उसको लागि मेरो मनमा मायाको भण्डार थियो, औँसीको जस्तै मुहार थियो केही बेर अघिसम्म। अहिले पूर्णेको जुन जस्तो हँसिलो भएको थिएँ म। उसको त्यो प्रेमिल शब्दले म मदोस भएको थिएँ। उसले लेख्दै थियो, डल्ले के तिमी पनि मलाई मनदेखि माया गर्छौ र म जस्तै? के तिमीलाई पनि म जस्तै मन दुख्यो र आज? भन न, म सुन्न चाहन्छु। मैले खुसी हुँदै लेखेँ, सानो के भन्नु र म, मेरो त श्वास नै रोकिएको थियो। हजुरलाई सम्झेर धेरै रोएँ। म पनि हजुरलाई धेरै माया गर्छु, मनदेखि नै। मर्नसम्म तयार थिएँ हजुरको लागि। हात नै काटेँ सानो मैले त। यति भनेर मैले फोटो खिचेर पठाइदिएँ। उसले रोएको इमोजी पठाएर लेख्दै थियो, डल्ले प्लिज यस्तो नगर, मलाई गाह्रो हुन्छ, म गुमाउन चाहन्न तिमीलाई। I love you so much. कति दुख्यो होला, कति रगत बग्यो होला। नजिक भएको भए पिट्थे अनि अँगालेर आफै फकाउँथे। म पनि उसँगै रुँदै लेख्दै थिएँ, हजुर बिना हजुरको डल्ले अधुरी छे सानो, I love you too लेखेर मैले नि रोएको इमोजी पठाएँ। त्यो पल खुसी र दुःख दुवैको पल थियो। आँसुसँगको हाँसोको मिलन भएको थियो। अघि छटपट्टिमा खसेको आँसु अहिले एकअर्काको लागि बग्दै थियो, तर धेरै माया भएर। भिडियो कल गरेर उसले हेर्छु भन्यो, मैले हुन्छ भनिदिएँ। एकअर्कालाई हेरेर धेरै माया गर्यौँ। शब्दमा बयान गर्न नसकेको कतिपय कुराहरू हामी दुवैको आँसुले दिइरहेको थियो। पहिलोचोटि सानो मेरो निम्ति रुँदै हुनुहुन्थ्यो। मैले पहिलोचोटि छोरा मान्छे रोएको देखेको थिएँ। आफूले माया गरेको मान्छेको आँखामा आँसु हेर्न नसकिँदो रहेछ। भक्कानिएर रुँदै उहाँलाई म नरुनु न भन्दै सम्झाइरहेको थिएँ। त्यो रात एकअर्कालाई माया गर्दै चुम्दै बित्यो। बाहिर चिसो अत्याधिक भएको थियो। बोल्दा बोल्दै बिहानीको 3 बजिसकेको रहेछ। रोएर आँखा सुन्निएको थियो मेरो, अनि निन्द्राले पुरै मातिसकेको थिएँ। तर पनि उहाँसँग बोल्न मेरो मन अघाएको थिएन। भोलि भेट्ने बाचासहित उहाँले सुत्ने आग्रह गर्नुभयो। मन त थिएन, तर मोबाइलको ब्याट्रीले नै साथ छोडिरहेको थियो। एकअर्कालाई भिडियो कलबाटै चुम्बन गरेर गुड नाइट भन्यौँ। त्यो चिसो मौसममा चिसो हावा चल्दा म कामेको थिएँ अनि उहाँको न्यानो अङ्गालो महसुस गरेको थिएँ। सोच्दै थिएँ, काश मेरो सानो मसँगै भएको भए उहाँको अङ्गालोमा बाँधिएर उहाँको छातीलाई सिरानी बनाएर अङ्गालेर निदाउने थिएँ। यस्तै सोच्दा सोच्दै म त भुसुक्क निदाएछु। बिहान 12 बजे बिउजिएछु। मोबाइलमा 1% ब्याट्री रहेछ। 50 मिसकल आएको थियो उहाँको र कुनै एउटा नयाँ नम्बरबाट। उहाँले कल गर्दै हुनुहुन्थ्यो, तर मैले उठाउन खोज्दा मोबाइल नै अफ भयो अनि त्यो बेला लोडसेडिङ नै भएको थियो। अब के गर्ने मैले सोच्नै सकिरहेको थिइनँ। त्यसै बेला ढोकामा अचानक बेल बज्यो। को आयो मैले ठम्ब्याउन सकिनँ। उठेर गएँ ढोका खोल्न, किनकि धेरै बेरदेखि ढोकाको बेल बजिरहेको थियो। तल झरेर मैले जब ढोका खोलेँ म झस्किएँ, किनकि ढोकामा मेरो श्रीमान हुनुहुन्थ्यो। कसले भन्छ आजकल मुना मदन छैनन् भनेर। यहाँ दैनिक हजारौं मदनहरू आफ्नो मुना र आमालाई छाडेर विदेश भासिन्छन्। केवल छैनन् त कथा लेख्ने देवकोटा। आफ्नो श्रीमानलाई ढोकामा बिना खबर आएको देख्दा म केही बोल्नै सकिनँ। लाग्यो कि अचानक ग्रहण लाग्यो मेरो जिन्दगीमा। सोचेको थिइनँ जिन्दगीले अचानक सरप्राइज यसरी दिन्छ भनेर। यत्रो वर्ष विदेशमा बसेर कहिलेकाहीँ सम्झिने श्रीमानलाई देखेर पनि रिस उठिरहेको थियो। त्यसै पनि जे जस्तो भए नि उहाँ मेरो श्रीमान हुनुहुन्थ्यो। हल्का मुस्कुराउँदै खुसी भएको नाटक गर्दै उहाँलाई भित्र लगेँ रुममा। मेरो सानोको झलझली याद आइरहेको थियो, किनकि यतिका सालपछि हामी पहिलोचोटि भेट्दै थियौँ। तर मोबाइल अफ थियो। उहाँ लुगा फेरेर फ्रेस हुन जानुभयो भने म चाहिँ खाना बनाउनतिर लागेँ। के गर्ने के नगर्ने दिमागले केही सोच्न सकेको थिएन। चिन्ता लागिरहेको थियो मेरो सानोले कति फोन ट्राई गरिरहेको होला भनेर। अब बाहिर पनि के भनेर निस्किनु होला। यही सोच्दा सोच्दै बत्ती आयो। यस्तो लाग्यो भगवानले मेरो प्रार्थना सुनिदिनु भयो, त्यही भएर बत्ती आएको। हतार हतार मोबाइल चार्जमा लगाएँ। मोबाइल अन गरेँ। धेरै मिस कल आएको थियो। कल गर्नै लागेको थिएँ, श्रीमान आउनुभयो फ्रेस भएर। अनि हतार हतार मोबाइल साइलेन्टमा राखेर खाना पस्किन लागेँ। तर छोरा मान्छे न हो, हाम्रो शरीरसँग खेल्न पाए केही सोच्दैनन्, न त हामीलाई नै सोध्छन्। मलाई तानेर जताततै किस गर्न लाग्नुभयो। मैले नकारे जस्तो गरेँ नि, आखिर उहाँ मेरो श्रीमान हो, त्यही सोचेर मन नलागी नलागी साथ दिइरहेको थिएँ। त्यो बेला मेरो मन सानोलाई सम्झिएर धेरै रोएको थियो। म चाहेर नि रोक्न सक्दिनँ थिएँ। मलाई त्यो गर्न न लगाव थियो न चाहना। जब मनले कसैलाई चाहन्छ नि त्यो बेला कुनै अर्को पुरुषले छोएको मन नपर्ने रहेछ, घिन लागेर आउँदो रहेछ। तर म विवश थिएँ। उहाँले मेरो शरीरसँग खेलिरहनु भएको थियो, तर मेरो मन सानो भएको ठाउँमा पुगेको थियो। के गर्दै होला भनेर चिन्ता लागिरहेको थियो। आज एउटा पवित्र मनको नातालाई समाजले स्वीकार गरेको सिन्दुर र गलाको पोतेले जितिरहेको थियो, निचोडिरहेको थियो अनि एउटा निश्चल मायाको हत्या भइरहेको थियो। त्यो पल मलाई उहाँप्रति घृणा लागेर आएको थियो। मलाई नसोधी ममाथि झम्टिएर लुछालुछ पारी इज्जत लुट्ने एउटा बलात्कारी झैँ लागिरहेको थियो। मेरो मन थिएन, तर उहाँ त्यही सिन्दुर र गलाको पोतेको आधारमा हक जमाएर लुटिरहनु भएको थियो। ऊ मेरो श्रीमान हो भन्ने आधार बस सिन्दुरको एक धर्का र गलाको मङ्गलसूत्र थियो, जुन त्यो पनि मलाई फाँसी जस्तो लागिरहेको थियो। जुन बेला मलाई एउटा साथीको खाँचो थियो, त्यो बेला मलाई एक्लै छोडेर विदेशिनु भएको थियो। उता गएर नि महिनामा कहिलेकाहीँ मात्र कल गर्नुहुन्थ्यो अनि पैसा 2-3 महिनामा एकचोटि पठाइदिनुहुन्थ्यो। न त मलाई त्यो पैसाले केही गर्न नै पुग्थ्यो। उहाँसँगको मेरो मनको नाता खोसिसकेको थियो। माया त लाग्नै छाडेको थियो। विदेश गएर के गर्यो मैले कहिले सोधिनँ उसलाई, न त उसले नै मलाई सोध्यो। हो, त्यो बेला मलाई मेरो सानोले धेरै माया र साथ दिएर मायाको आभास दिलाएर मेरो मन जित्नु भएको थियो। तर त्यही पुरुष आज मेरो शरीरसँग खेलेर आफ्नो पुरुषार्थ देखाइरहेको थियो। एउटा नारीको भावना नबुझ्ने श्रीमान देखेर छि भन्न मन लाग्यो, तर पनि म स्तब्ध रहेर बस जिउँदो लास बनेर साथ दिइरहेँ। उहाँ केही बेरपछि थकित भएर बेडमा पल्टिनुभयो अनि म फ्रेस हुन बाथरुमभित्र पसेँ। बाथरुममा ढोका थुनेर आफ्नो भाग्यलाई दोष दिँदै सानोलाई सम्झिएर रोएँ, आफूलाई धिक्कारेँ, किनकि आज मेरो सानोको डल्लीको शरीरसँग एउटा समाजले श्रीमान भन्ने नाम दिएको मान्छेले सिन्दुरलाई प्रमाणित गरेर लुछेको थियो। म सोच्न थालेँ कि अब म के भनेर निस्किनु होला। मेरो जिन्दगीको त्यो मान्छे जसलाई म आँखा चिम्लेर विश्वास गर्न सक्छु, जोसँग मनको नाता थियो। हातको घडी हेरे, 3 बजिसकेको थियो। हतार हतार रुमभित्र छिरे। त्यही बेला मेरो फोन भाइब्रेसन मोडमा बज्यो। फोन आएको थियो सानोको। म उठाउन जाँदै गर्दा मेरो श्रीमानले उठाउनुभयो। यताबाट हेल्नु भन्न नपाउँदै उताबाट सानोले भन्दै हुनुहुन्थ्यो, डल्ली कति बेर हो? म बिहान 10 बजेदेखि कुरिरहेको छु। कति धेरै सताएको आफ्नो सानोलाई। प्लिज अब त आऊ, सहन सक्दिनँ। भेटेर अङ्गालो हालेर धेरै रुन्छु अनि त्यो ओठ चुम्छु। मेरो श्रीमानले मतिर हेर्नुभयो अनि मैले उहाँलाई मेरो मन धड्किरहेको थियो भने फोनमा उताबाट सानोले अझै भन्दै हुनुहुन्थ्यो, डल्ली किन नबोलेको? बिहानदेखि कतिचोटि कल गरिसके, लाग्दै लाग्दैन। अब जब लाग्यो तिमी फोन उठाएर नि बोल्दिनौ। भन न, केही त बोल प्लिज। डल्ली हो, love you so much, please बोल न। त्यसपछि मलाई कोहीसँग गहिरिएर सम्बन्ध बढाउन मन लाग्दैन आजकल। मैले तिनीहरूबाट धोका पाएको छु जो मसँग कुरा गर्दा हरेक शब्दमा तपाईसँग बोल्न पाउनु मेरो सौभाग्य हो भन्थ्यो। त्यसपछि उहाँले रिसाउँदै फोन कट गर्नुभयो। थुक्क साला, लाज पसेकी आइमाई, यही दिनको लागि मैले तँसँग विवाह गरेर ल्याएको थिएँ। आज दुनियाँ नाटोसँग लागेर मेरो इज्जत फालिस होइन? घरमा काम गर्नु नपरोस् भनेर एक्लै कोठामा राखेको नतिजा यो दिस होइन? लाज पचेकी बेस्या भन्दै उहाँले मलाई झापड हान्नुभयो। म निशब्द आँखाबाट आँसु झार्दै चुपचाप उहाँको कुरा सुनिरहेको थिएँ। जे थाहा नपाउनु पर्ने त्यो थाहा पाउनु भएको थियो। उहाँले रिसले मेरो फोन भुइँमा फ्यालेर टुक्रा टुक्रा पारिदिनु भयो। मेरो आँखाबाट आँसुको वर्षात भइरह्यो, किनकि त्यो फोन मात्र थिएन, मेरो जिन्दगी जोडिएको थियो सानोसँगको। फोन टुक्रेसँगै म लाचार बनेकी थिएँ। उहाँले गालीमाथि गाली गरिरहनु भएको थियो। वर्षौँपछि आउनुभयो अनि मलाई वेश्याको उपनाम दिनुभयो। मेरो पवित्र प्रेम थियो, तर पनि म एउटा श्रीमानको लागि वेश्या भएको थिएँ, किनकि मैले अर्को परपुरुषसँग प्रेम गरेको थिएँ। मैले चुपचाप रुँदै केही नभनी फुटेको फोन उठाउँदै थिएँ। उहाँले रिसले मेरो कपाल तान्दै भन्नुभयो, त जस्तो वेश्या समाजको कलङ्क होस्। दुनियाँ परपुरुषसँग सुत्ने, श्रीमान विदेश भएको मौका पारी हामी विदेशमा दुःख गर्न जान्छौँ, आउने भविष्य सुनौलो होस् भनी, तर तँ चाहिँ यही मौका पारेर दुनियाँसँग सुत्दै हिँड्छेस्। उहाँले मलाई वेश्या भन्दा मन धेरै नै दुखेको थियो। जो चाहिँ विदेश गएर श्रीमती के गर्दैछ, कसो गर्दैछ कहिले सोधेन, आज त्यही पुरुषले मलाई वेश्या भन्दै पिटिरहेको थियो। जिन्दगी नै अन्धकार लाग्यो त्यो बेला। दिमागले केही सोच्नै सकिन। लाग्यो आज मेरो अन्तिम दिन हो। भोलि गएर यो समाजले यो कुरा थाहा पायो भने मलाई कलङ्कको टिका मेरो इज्जतमाथि लगाइदिन्छ, बरु मर्नै ठिक छ। हो, यस्तै सोचिरहेको थिएँ। सानोको नि धेरै याद आइरहेको थियो। बिचरा मेरो सानो, उहाँको त के नै गल्ती छ र? उहाँसँग भेट गर्न नपाउँदा मन रोएको थियो। अब त झन् फोन नै नरहेपछि कन्ट्याक्ट गर्ने कुनै आधार नै थिएन। उहाँलाई गुमाए झैँ लाग्यो। एकातिर श्रीमान अनि अर्कोतिर प्रेमी। आज म हारेको थिएँ। सिन्दुर पछिको प्रेमले गर्दा वेश्याको उपनाम पाएको थिएँ अनि त्यो उपनाम दिने मेरो आफ्नै श्रीमान थियो। आज एउटा पवित्र प्रेममा कलङ्कको दाग लाग्दै थियो भने त्यसको जिम्मेवार म थिएँ। एकातिर विवाहित नारीहरूको मजाक उडाएकी थिएँ त अर्कोतिर एउटा अविवाहित पुरुषको जिन्दगी। सबैतिरको दोषी म नै थिएँ। मैले दुवैजनाको जिन्दगीसँग खेले झैँ महसुस गरिरहेको थिएँ अनि यी सबै कुराबाट मेरो सानो वञ्चित हुनुहुन्थ्यो। अब त सायद भेट्नै हुन्न होला। उहाँले मलाई पिटिरहनु भएको थियो, जसरी जनावरलाई पिटिन्छ बिना दया र माया देखाई।
हो, त्यसरी नै। मलाई दुखाइको महसुस नै भएको थिएन। दिमाग शून्य भएको थियो। जिउँदो लास जस्ती भएकी थिएँ। मुखबाट रगतका धाराहरू बगिरहेका थिए भने जिउभरि सुम्लै सुम्ला उठेका थिए। आज साँचो माया कसैलाई गर्दा मैले सजाय पाइरहेको थिएँ। यो कस्तो भाग्यको खेल हो। श्रीमानबाट माया नपाएको म आज उसैको हातबाट रगत सरी पिटाइ खाइरहेको थिएँ। अनि जसलाई चोखो माया गरेकी थिएँ उसले त आज म मरे भने नि खबरसम्म पाउँदैनथ्यो। मलाई लागिरहेको थियो कि अब म आज भगवानको प्यारो हुन्छु भनेर मनमनै भनिरहेको थिएँ भगवानलाई कि हे भगवान, म मरिहालेँ भने मेरो सानोलाई बाँच्ने हिम्मत दिनु अनि मभन्दा धेरै माया र केयर गर्ने उसको साथी उसको जीवनमा ल्याइदिनु। उहाँले मलाई झट्काउँदै गर्दा अचानक उहाँको गोजीबाट फोन भुइँमा खस्यो। मेरो किस्मत भनौँ या दैवको खेल, त्यही बेला उहाँको फोनमा इमोमा कल आइरहेको थियो जसमा लेखिएको थियो बेबी। इमोमा कल आइरहेको थियो तर उहाँले फोन साइलेन्टमा राख्नुभएको थियो, त्यही भएर उहाँले थाहा पाउनु भएन। इमोको कल काटियो तर एउटा म्यासेज इमोमा आएको थियो जसमा लेखिएको थियो, जानु नेपाल पुगेर कल गर्छु भनेको होइन, म मिस गरिरहेको छु हजुरलाई, छिट्टै फर्कनु है, लभ you so much. त्यसपछि म रिसले उठेर फोनको म्यासेज देखाउँदै भने, म कोहीसँग सुतेर नहिँड्दा पनि तैँले मलाई बेस्या भनिस्, यो बेस्या को हो तेरो? मैले तँ भनेर सम्बोधन गरेँ उसलाई। ऊ मलाई चुपचाप हेरी मात्र रह्यो। मैले सहन सकिनँ अनि दिएँ दुई झाप्पड। रुँदै भने, मैले कसैलाई साँचो माया गरेँ तर आजसम्म भेटिनँ, तर तँ विदेशमै अन्य स्त्रीसँग लागिस्, त्यही भएर मेरो वास्ता गरिनस्। अब भन्, म तँलाई के भनौँ? मुखबाट निस्किएको रगत पुछ्दै भने, तँ जस्तो पुरुषले गर्दा आज कैयौँ नारीहरू विवश छन् अरूसँग माया लाउन। बिहे गरेपछि माया र केयर गर्न सिक्नुपर्छ। घरमा ल्याएर मात्र सम्बन्ध राम्रो हुँदैन। आफू सात समुद्र पारी रावण बनेर रासलीला देखाइस् अनि मलाई यहाँ यतिका वर्षपछि आएर नभेटेको मान्छेको नाम लिँदै बेस्या नामाकरण दिन्छस्? थुक्क साला, श्रीमतीको भावनासँग खेलिस्। आफू अपवित्र भइस् अनि मलाई पनि अपवित्र नै देखिस्। तँ पनि बेस्या नै होस्, श्रीमती हुँदाहुँदै अरूसँग लागेर यौन आनन्द लिने। सहन नसकेर मैले नि उसको फोन फुटाइदिएँ। ऊ चुपचाप घुसे मुन्टो लाएर बसिरहेको थियो। उसकै अगाडि उसको नामको सिन्दुर पुछ्दै अनि गलाको मङ्गलसूत्र चुन्ट्याएर फाल्दै भने, आजबाट तँ मरिस् मेरो लागि। तँ जस्तो पापी र धोकेबाज श्रीमान कसैलाई नमिलोस्। बिचरा ती नारीहरू जो विदेश गएका आफ्नो श्रीमानलाई सम्झेर उसैको नाम लिएर उसैको नामको सिन्दुर पोते लाएर व्रत बसेर अनेक गर्छन्, अनि तिमीहरू चाहिँ विदेशमा रासलीला गर्दै दुनियाँ बेस्यासँग सुत्दै हिँड्छौ। पैसा माग्दा रिसाउँछौ, झर्किन्छौ, विदेशमा पैसा फल्छ भन्दै सातो खान्छौ। आखिर यस्तै गरेर पैसा सक्दो रहेछौ र पो कराउने गर्दो रहेछौ त। थुक्क, कतिसम्म हेप्छौ ए पुरुष? कहिलेसम्म हामीलाई अन्धकारमा राख्छौ? आफ्नो श्रीमानको कालो करतुत देखेपछि एकपल पनि सँगै बस्न मन लागेन। अघिसम्म मै हुँ भन्ने पुरुष अहिले आफ्नो गल्ती देखेपछि चुपचाप थियो। थुकिदिए मुखभरि। शरीर दुखेर हिँड्न नसक्ने भएको थिएँ। सानोको धेरै याद आइरहेको थियो। झरेको फोनको टुक्राहरू उठाएँ। कोठाबाट निस्किएर मोबाइल बनाउने ठाउँमा गएँ। एक हप्ता लाग्छ बनाउन भन्यो। सामान नभएको कारण ढिला हुने भन्यो। मन बेचैन थियो। यस्तो अवस्थामा सानोलाई भेट्न मनले चाहेन। ऊ त यी सबै कुराबाट अन्जान थियो। त्यसपछि श्रीमानसँग दुवैजनाको सहमतिमा डिभोर्स गर्ने भयौँ। पाउनुपर्ने हकको आधारमा मैले अंश पाएँ। सानोलाई फोन बनिएपछि कल गर्न खोज्दा लागेको थिएन। डिभोर्स गर्ने चक्करमा मैले नै फोन गर्न भ्याएको थिइनँ। म्यासेज छोड्ने गर्थेँ तर ऊ अनलाइन आएको थिएन, न त कल नै लाग्थ्यो। अब म स्वतन्त्र भइसकेको थिएँ एउटा यस्तो पुरुषबाट जो अरू कसैसँग सल्किएको थियो। म खुसी थिएँ अबको दिनहरू म सानोसँग बिताउँछु भनेर। तर सानोको न कल लागेको थियो न त कुनै म्यासेज नै आएको थियो। घर कता हो केही थाहा थिएन। उसको यादमा हर दिन पिउन थालेकी थिएँ। एकातिर मेरो श्रीमान जस्तो राक्षस देख्दा सबै पुरुषलाई घृणा गर्न मन लाग्थ्यो भने अर्कोतिर सानो जस्तो पुरुष देख्दा सबै पुरुष एउटै हुन्नन् भनेर मन बुझाउने गर्थे। तर आज एक महिना बित्दा पनि सानोको कुनै खबर नपाउँदा म अतालिएको थिएँ। समाचार हेर्दा पनि प्रेमिकाले भेट्न नआउँदा प्रेमीले गरे हत्या भन्दै न्युज आउँदा यो मन झस्किने गर्थ्यो। पत्र पत्रिकामा पनि खालि मायामा पागल भएर आत्महत्या गरेको कुरा बाहेक केही हुन्न थियो। हर दिन अनलाइनमा देख्छु कि भनेर म्यासेज गर्थे, तर अह कहिले म्यासेज सिन भनेर देखाएन। कल गर्दा नम्बर उपलब्ध हुन सकेन भन्थ्यो। म पागल सरी भौतारिएर हर दिन सानोलाई खोज्न थालेँ। कसैको मायामा म आज पागल झैँ भौतारिरहेकी थिएँ। कसैको परवाह थिएन, थियो त केवल सानोको। न भोक, न प्यास, न निन्द्रा, न थकान, सब हराउँदो रहेछ। हिम्मतिलो पनि मायाले अनि कमजोर पनि कसैको मायाले नै बनाउँदो रहेछ। सानोलाई नभेट्दा र केही पनि खबर नपाउँदा म मरेतुल्य भएको थिएँ। आफूले माया गरेको मान्छे अचानक हराउँदाको पीडा साह्रै दर्दनाक हुँदो रहेछ। त्यति बेला महसुस गरेँ। कति दिनको भोक र जहिले पिएर अनिदो भएको कारण होला एक दिन सानोलाई सम्झँदा सम्झाउँदै म निदाएछु। बिहान 11 बजे आँखा खुल्यो। फेसबुक खोलेर हेरेँ सदा झैँ। तर त्यो दिन मैले फेसबुकमा जे देखेँ त्यो देखेर मेरो धड्कन रोकिए झैँ भयो, अन्धकार छाए झैँ भयो। आवाजविहीन आँखाबाट आँसुका ढिकाहरू खस्न थाले। मैले जे नसोचेको थिएँ त्यो देख्न पुगेकी थिएँ अनि चिच्याएकी थिएँ सानो भनेर। मैले त्यहाँ फेसबुकमा सानोको आइडीमा कसैले ट्याग गरेको फोटो देखेँ, जसमा सानो एउटा हस्पिटलको बेडमा सुतेका थिए। मैले सोच्न सकिनँ आखिर यो सब कसरी भयो। कतै सानोले मेरो बारेमा त थाहा पाएन? होइन होइन, उसलाई कसले भन्ने हो र? सानोलाई त्यो हालतमा देख्दा मेरो मन रोयो। कमेन्टबाट सानो रहेको हस्पिटल पत्ता लगाएर हतार हतार गएँ। ऊ भएको रुममा पुगेँ। उसलाई हेर्ने कोही थिएन, मानौ कसैले ल्याएर छोडेको एउटा बेवारिसे लास जस्तो। मन रोयो अनि दौडिएर बेडमै अँगाल्न पुगेँ। ऊ सुतेको थियो। मैले अँगाल्न साथ होसमा आयो। मलाई देखेर झस्कियो। आँखाभरि आँसु पारेर अँगालोमा बेर्यो। धेरै दिनदेखि केही नखाएकोले र अनिदो भएर होला सानोलाई देख्दा खुसी सम्हाल्न नसकेर बेहोस भएछु। जब म होसमा आएँ, सानोले मेरो हात समाएर रोइरहेको थियो। म बिउजना साथ आँखाभरि आँसु पार्दै भने, सानो, यतिका दिनसम्म मेरो याद आएन है? कता हराउनु भएको थियो? हजुरलाई आफ्नो डल्लीको याद आएन? म पागल चाहिँ हजुरलाई कता कता खोजिनँ होला। हेर्नुहोस् त हजुरको डल्लीको के हालत भएको छ भन्दै रोएँ। सानोले मेरो आँखाको आँसु पुस्दै भन्नुभयो, डल्ली, त्यो दिन कति पर्खेर बसेँ तिमीलाई, तर तिमी आएनौ, न त फोन नै लाग्यो। एकचोटि फोन लाग्यो तर तिमी बोलेनौ, म मात्र बोलेँ अनि तिमीले फोन काटिदियौ। त्यसपछि त फोन नै लागेन। यस्तो लाग्यो कि तिम्रो माया सबै खेल रहेछ। अनि म आफैलाई धिक्कार्दै रोएँ। बिहोसीमा बाटोमा आउँदा आउँदै अगाडिबाट एउटा भ्यानले ठक्कर दिएछ। जब मलाई होस आयो तब मैले हस्पिटलमा पाएँ। गहिरो चोट लागेको कारण कतै जान सकेन। फोन पनि कता पुग्यो त्यो दुर्घटनापछि केही थाहा भएन। तिमीसँग कन्ट्याक्ट गर्ने कुनै माध्यम नै थिएन। अनि म बस भाग्यलाई धिक्कार्दै बसेँ। उहाँले त्यति भन्दा म भक्कानिएर रोएँ। मेरो सानोलाई झन्डै गुमाएको। भगवानलाई धन्यवाद दिएँ यो पलको लागि। एक पल नै छोड्न मन लागेन मेरो सानोलाई।
उहाँले मेरो आँखाको आँसु पुछ्दै भन्नुभयो, डल्ले, के मसँग बिहे गर्छौ? यति भनिसक्दा मेरो आँखाबाट खुसीको आँसु खसिसकेका थिए अनि रुँदै टाउको हल्लाएर हुन्छ भने। त्यो पल आँसु र खुसीको मिलन भएको थियो। त्यसपछि हस्पिटलको सबै बिल तिरेर म र सानो एउटा मन्दिरमा गएर विवाह गर्यौँ। त्यो दिन मेरो जिन्दगीको नयाँ सुरुवात थियो। मनले चाहेको मान्छेसँग म विवाह बन्धनमा बाँधिँदै थिएँ। मेरो सानोले मलाई समाजमा एउटा नाम दिँदै हुनुहुन्थ्यो। उहाँको श्रीमतीको दर्जा दिँदै हुनुहुन्थ्यो। भगवानलाई साक्षी राखेर मेरो खाली सिउँदोमा सिन्दुर भर्दै हुनुहुन्थ्यो अनि गलामा मङ्गलसूत्र। आफूले माया गरेको मान्छेसँग विवाह गर्न पाउँदा स्वर्ग नै पाए झैँ लाग्ने रहेछ। म धेरै खुसी थिएँ अनि मेरो सानो पनि। हामी दुवैजनाले विवाह गरेर सानोको कोठामा गयौँ। पहिले हामी दुवैजना गएर मेरो सामानहरू ल्याएँ अनि त्यसपछि उहाँको कोठामा लगेर राख्यौँ। यी सबै कुराबाट सानोको परिवार वञ्चित थिए। हाम्रो पहिलो रात थियो। मलाई आज पहिलोपटक लाज लागिरहेको थियो। आज पहिलो रात उहाँ मेरो सामु आउँदा मेरो मुटु जोर जोरले धड्किरहेको थियो। यस्तो अनुभव मैले कहिले गरेको थिएन। साँच्चै आफ्नो मान्छेले छुँदा त आङ नै सिरिङ्ग हुने रहेछ। त्यो रात रङ्गीन अनि खुसीको रात भएर बित्यो अनि म उहाँको अङ्गालोमा बाँधिएर सुतेँ। बिहान उठेर बाहिर निस्कँदा मलाई रिङ्गटा लाग्यो। सानो सुतिरहनु भएको थियो। वाक वाक लागेर बान्ता नै भयो। यस्तो कहिले भएको थिएन। सोचे धेरै दिनदेखि केही नखाएको र निन्द्रा कम भएर होला भनेर वास्ता गरिन। सानोले भित्रबाट लेमन टी मगाउँदा मलाई अमिलो कागती खाउँ खाउँ लाग्यो। अब भने मलाई डर लाग्न थाल्यो, कतै म प्रेग्नेन्ट त भइन। दिमाग नै शून्य भयो। बेला बेला बान्ता हुन थालेपछि हस्पिटल जाने सोचेँ अनि सानोलाई खाना दिएर बाहिर काम छ भनेर निस्किएँ। हस्पिटलमा गएर जचाएँ। घरमा नि आफै चेक गर्न सक्थेँ, तर सानोले थाहा पाउँछन् भनेर म हस्पिटल गएको थिएँ। रिपोर्ट आयो। जे नहोस् भन्ने चाहेको थिएँ, आखिरमा त्यही भयो। म प्रेग्नेन्ट भएको थिएँ अनि त्यो मेरो सानोको थिएन, थियो त त्यो पापीको, जसले मलाई आज फेरि यस्तो अवस्थामा पार्यो। आफैलाई धिक्कार्न थालेँ। किन खुसी लुट्दैछस् भगवान भनेर मनमनै गाली गरेँ। बेहोसीको तालमा रिपोर्ट लिएर रुम पुगेँ। सानो रुममा हुनुहुन्थेन। धेरै सोचेर टाउको दुखेको कारण चिया बनाएर पिउन थालेँ। तर अफसोस, मेरो प्रेग्नेन्सीको रिपोर्ट प्यासेजमा खसेको रहेछ अनि त्यो रिपोर्ट लिएर सानो नजिक आउनुभयो अनि उहाँले भन्नुभयो, डल्ले, यो के हो? कसरी, कहिले अनि कोबाट? उहाँ निराश भएर सोफामा बस्नुभयो, मानौ अब सम्बन्ध नै सबै सकिए जस्तै। उहाँको सोधाइले मेरो धड्कनले साथ छोडिसकेको थियो, मानौ अब तेस्रो विश्वयुद्ध हुनेवाला छ अनि हार मेरो हुनेछ। उहाँको नजिक गएर त्यो दिनको घटना सबै रुँदै सुनाए। जुन कुरा म खोतल्न चाहन्न थिएँ, त्यो कुरा आज यो बसेको बच्चाको कारण खोल्दै थिएँ। आज मेरो माया प्रेम धरापमा थियो। मिलन हुन नि सक्थ्यो अनि छुट्न पनि। सोचे जस्तो जिन्दगी नहुने रहेछ। म भन्दै थिएँ, सानो, मेरो गल्ती केही छैन, म विवश थिएँ। डिभोर्सको चक्करमा मैले बच्चा बसेको याद नै गरिनँ। तपाईँ हराउँदा म बेहोसी नै भएको थिएँ। प्लिज, म हजुर बिना बाँच्न सक्दिनँ। हजुरलाई पाउन मैले सब थोक त्यागेकी छु अनि आउने दिनहरूमा नि त्याग्न तयार छु। केही त बोल्नुहोस्। म उहाँलाई सम्झाइरहेको थिएँ। उहाँ मेरो कुरा चुपचाप सुनिरहनु भएको थियो। धिक्कार्दै थिएँ आफ्नो भाग्य देखेर अनि त्यो पापीको बच्चाले आज बसिसकेको घर उजाडिरहेको थियो। सानो धेरै बेर मौन बसेपछि मलाई डर लाग्यो अनि मैले सानोलाई हेर्दै भने, सानो, केही त बोल्नुहोस्, अझै पनि केही बितेको छैन। हजुर भन्नुहुन्छ भने भुँडो हत्या गर्न तयार छु, तर हजुरलाई छोड्न सक्दिनँ। मेरो जिन्दगी नै तपाईँ हो। म रोइरहेको थिएँ। सानोले मेरो आँसु पुछ्दै भन्नुभयो, ठिक छ त्यसो भए हामी यो बच्चा। ढकढक ढोकामा कसैले ढकढकायो। सानोले पुरा कुरा भन्न नपाउँदै कोही आएको थियो। उहाँ ढोका खोल्न जानुभयो आफ्नो आँसु पुछ्दै, अनि मैले पनि आफ्नो आँसु पुछेँ। आखिर यति राति को आयो होला? म सोचमग्न भएको थिएँ। होस तब आयो जब सानोको साथमा मैले उहाँको बाबा र मामुलाई देखेँ। म के गरौँ, दोधारमा परेँ। छोरा एक महिनादेखि खबरविहीन भएपछि के भएछ भनेर भेट्न आउनुभएको थियो होला। उहाँहरूले मलाई त्यहाँ देख्दा आश्चर्य मान्दै आमाले सानोलाई को हुने नि भनेर सोध्नुभयो। सानोले डराएर तपाईँहरूकी बुहारी भन्न नपाउँदै बाबाले सानोमाथि हात हाल्दा मेरो सास नै रोकिए जस्तो भएको थियो। बाबाले रिसाएर भन्दै हुनुहुन्थ्यो, यही केटीको लागि तैँले बिहे ठुक्राएको थिइस्? कुल घराना के हो केही नबुझी सहरको रमझम देखेर बिहे गरिस् होइन? थुक्क कुकुर। म डराएर सानोको पछि आँखाभरि आँसु पारेर रुँदै थिएँ। आमाले पनि सानोलाई कराउँदै आफूहरूको इज्जत लिलाम गर्यो भन्दै रुँदै हुनुहुन्थ्यो। बाबाले सानोको हातको प्रेग्नेन्सी रिपोर्ट देखेर भन्नुभयो, थुक्क भुँडी पनि बोकाइसकेछ। हे भगवान, यही दिनको लागि तँलाई सहरमा राखेर पढाएको हामीले? मेरो गाउँको इज्जत र मान मर्यादा सबै पानीमा मिलाइस् होइन? भन्दै पिट्दै गर्दा सानोको मुखबाट जे ननिस्किनु पर्ने थियो त्यो शब्द निस्कियो, त्यो मेरो बच्चा होइन। यो शब्दले भित्ताभरि गुन्जयमान भएको थियो अनि मेरो मन टुटेको थियो। आज एउटा साँचो प्रेम कसैको पापको कारण टुट्न जाँदै थियो भने कसैको परिवारभित्र झगडा पर्दै थियो। यो कुरा सुनेर उहाँको बाबाले भन्नुभयो, बेस्या पो रहेछ। सानोले बाबालाई भन्दै हुनुहुन्थ्यो, बाबा ऊ बेस्या होइन, मेरो प्रेम हो, माया गर्छु उसलाई। यति भनिसक्दा उहाँको आमाले सानोलाई झाप्पड हान्दै भन्नुभयो, कुन जुनीको पापको भारी बोकाउँदैछस् हे कुलङ्गार, यस्ती बेस्यासँग कसरी बिहे गर्न पुगिस्? लौ न नि, यो बोक्सीले मेरो छोरालाई खाना नै आँटिछे, टुनामुना लाएर मोहनी लगाइछे भन्दै मलाई पनि पिट्नुभयो। सानोले छुट्याउन खोज्दा उहाँको बाबाले भन्नुभयो, यो कुरा मेरो गाउँमा कसैले थाहा पायो भने हाम्रो इज्जत जान्छ। अब एउटै उपाय छ, कि त तँ यो बेस्यालाई रोजेर हाम्रो मरेको मुख देख्छस्, होइन भने हामीसँग हिँड अहिले नै गाउँ। त्यसो गरिस् भने हाम्रो इज्जत पनि जोगिन्छ, बाँकी तेरो इच्छा। यो कुरा सुनेर सानो भुइँमा बस्नुभयो, आँखाभरि आँसु पारेर। अनि म त्यो कुरा सुनेर निशब्द भएको थिएँ। आँसुको भेल बगिरहेको थियो, सबैको आँसु बगेको थियो अनि सबैको आफ्नो पीर र व्यथा थियो। आज समयले सानोलाई त्यो मोडमा ल्याएर छाडेको थियो जहाँ दुईवटा बाटोमध्ये एउटा रोज्नुपर्ने थियो। आज भगवानले परीक्षा लिँदै थियो जिन्दगीको। एउटा साँचो प्रेम र आमा बाबाको प्रेम बीच युद्ध हुँदै थियो अनि त्यो युद्धको परिणाम घातक थियो। सबैको आश सानोमाथि थियो। म जस्तै उहाँको बाबा र आमाले पनि सानोलाई आँखाभरि आँसु पार्दै हेर्दै थिए, बस सानोको जवाफको पर्खाइमा। आज एउटाको जितमा अर्कोको हार निश्चित थियो अनि त्यो हार र जितको जिन्दगीमा सबैभन्दा ठुलो हार सानोको हुने थियो। सबैको अन्तिम आश सानोको निर्णयमा थियो। खै के भनौँ, त्यस्तो परिस्थिति कसैको जिन्दगीमा नआओस्। आज मेरो सानोको जिन्दगीको परीक्षा थियो जहाँ कुनै एकमात्र रोज्दा पनि पीडा हुने थियो। आज कोही खुसी हुने थिए त कोही दुखी। वारे दैव, तेरो लीला अपरम्पार छ, जसलाई दुःख छ उसैलाई झन दुःख दिन्छस्। म मनमनै भगवानलाई धिक्कार्दै थिएँ। उहाँ बाबा आमासँग भन्दै हुनुहुन्थ्यो, बाबा आमा, मेरो लागि तपाईँहरू र डल्ली उत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरू मेरो मुटु हो भने डल्ली मेरो धड्कन हो। म एउटालाई रोजेर अर्कोलाई कसरी लत्याउन सक्छु? सँगै मिलेर बसौँ न। मेरो सानोको आँसु देखेर म पनि धेरै रोएको थिएँ। सानोको आँसु देख्न नसकेर पुछ्न जाँदै थिएँ। बाबाले एक्कासी भन्नुभयो, नछो मेरो छोरालाई, कुन पापीको पेट बोकेर मेरो छोरालाई फसाउन आइस? तँ जस्तो मान्छे समाजको कलङ्क होस्। थुक्क, तेरो बाबुआमाले यही दिनको लागि जन्माएको रहेछ। उफ, यो शब्दले मेरो प्राण नै उडे जस्तो भयो। आमाले पनि सानोलाई भन्दै हुनुहुन्थ्यो, 9 महिना कोखमा राखेर हुर्काएको हुँ, तर आज यो बेस्याको लागि आमालाई रुवाउँछस्? 10 धारा दुध रगत सरी चुसाएर मैले तँलाई हुर्काएकी हुँ। तेरो बिहे योभन्दा राम्री केटीसँग गरिदिन्छौँ, छोड्दे यो बोक्सीलाई। आज म भेग माग्छु छोरा, मैले भनेको मान, होइन भने हाम्रो इज्जत जान्छ। त्यो इज्जत गएको अरूले थाहा पाउनुभन्दा अगाडि नै बरु हामी दुईजना मर्दिन्छौँ। आमा, त्यसो नभन्नुहोस् न, म कसरी तपाईँहरू मरेको देख्न सक्छु भन्दै आमाको आँसु पुछ्दै सानोले आमालाई अँगाल्दै हुनुहुन्थ्यो। आज एउटा नारीले अर्को नारीको मर्म बुझ्न सकेन, एउटा आमाले अर्को छोरीको प्रेम बुझ्न सकेन। आज एउटा नारी अर्को नारीसँग हार्दै थियो। प्रेम उत्तिकै थियो, तर सिन्दुर हारेको थियो आमाको ममताको अगाडि। बाबाले मलाई देखिसक्नु भएको थिएन। आफैलाई प्रश्न गरे कि सबैका बा र आमा सन्तानको प्रेम खोज्ने हुन्छन् र? आज जितेको थियो आमाको ममताले एउटा छोरालाई अनि एउटा पवित्र प्रेमले हार्दै थियो। मेरो जिन्दगीमा सानो बाहेक कोही थिएन। उहाँ मेरो श्रीमान हुनुहुन्थ्यो, त्यो नि भगवान साक्षी राखेर। तर आज नियतिले मबाट टाढा लाँदै थियो। एउटा परिवार मिल्दै थियो भने अर्को माया छुट्दै पनि थियो। यस्तो लाग्दै थियो आजको दिन भगवानले हरेक जुनीमा गरेको पापको सजाय दिँदै हुनुहुन्थ्यो। मेरो सानोले बिस्तारै मतिर हेर्नुभयो। उहाँको बाध्यता र हार दुवै कुरा उहाँको आँसु र मौनताले दिँदै थियो। मेरो आँसु पुछ्दै भन्नुभयो, डल्ले, आज म हारेको छु। एउटा छोरा कसैको ममताको प्रेममा हारेको छ उसको आमा र बाबालाई जिउँदो देख्नको लागि। आज हाम्रो मायाको बन्धन पासो भयो। आज आमाको ममताको आँचल फैलिएर केही माग्दा म टुटेँ। जीवनमा पहिलोचोटि केही माग्नुभयो आमाले, जसमा तिमीबाट तिम्रो सिन्दुर खोस्नुभयो। म पापी र हत्यारा बन्न सक्दिनँ उहाँहरूलाई मारेर, किनकि भोलि गएर यो समाजले मलाई थुक्छ, बदनामीको दाग लगाइदिन्छ र भन्छ कस्तो हुत्यारा सन्तान जन्मिएछ, एउटा केटीको लागि बाबुआमालाई मार्यो भनेर। अर्कोतिर मायाको बन्धन तोड्दैछु, मलाई माफ गर, मैले सक्दो कोसिस गरेँ, सकिनँ, मलाई माफ गर। पलभरमै सबै खुसी खोसियो मबाट। एउटाको खुसी रोज्दा अर्कोको प्रेमको हत्या गरेको छु मैले। तिम्रो अपराधी हो म डल्ली, माफ गरिदेऊ मलाई। मेरो सानो हात जोडेर बिदा माग्दै हुनुहुन्थ्यो या बाबा र आमाको मृत्युको भिख माग्दै हुनुहुन्थ्यो थाहा थिएन, तर उहाँ टुट्नु भएको थियो। उहाँले भन्नुभयो, डल्ली, मेरो बाबा र आमाको खुसीको लागि मैले तिम्रो प्रेमको हत्या गरेँ, तर म चाहन्न तिम्रो पेटभित्रको बच्चाको हत्या गरेर अर्को पाप गरौँ। मलाई माया गर्छौ भने तिमीलाई मेरो कसम, यो बच्चालाई जन्म दिएर मलाई पापी हुनबाट बचाऊ। म सहन सक्दिनँ यति धेरै पापको भारै बोकेर जिउन। उहाँले मेरो हात आफ्नो टाउको माथि राख्दै कसम खुवाउँदै हुनुहुन्थ्यो। म रोइरहेको थिएँ। मेरो सानोसँग हिम्मत थिएन, तर जसो तसो सकि नसकी हातहरू कमाउँदै मेरो गलाको मङ्गलसूत्र तानेर चुड्याउँदा मेरो प्रेम चुडिएको थियो। अनि जब उहाँले आफै रङ्गाइदिएको सिन्दुर पुस्न हात लानुभयो, तब उहाँको हात जोरले कामेको थियो अनि आँसुहरू बेमौसम खसेका थिए। आकाशको बादल फाटेर बर्सात भए झैँ। उहाँले सिन्दुर पुस्दै गर्दा सकि नसकी चिच्याउँदै पुछ्दा म आँखा चिम्लिएर आँसुसँगै बगेको त्यो सिन्दुरले पवित्र बन्धनको माया पनि पखालिँदै थियो। बस हत्या हुँदै थियो कसैको ममताको खातिर, अनि मृत्यु सरे बलिदान मैले दिँदै थिएँ, कसैको नासो फर्काउँदै थिएँ। जसलाई मैले जिन्दगीको हरेक दुःख बताएँ, उसैले नै झन बढी दुखी बनाएर गयो। म एउटा कठपुतली झैँ थिएँ सबैको लागि। हिजोको दिन कसैले खेलायो अर्कै पाएर, आजको दिन पनि परिवारको ममताले खेलायो मलाई। आखिर जतैबाट एउटी नारी दबिँदै गइरहेकी थिइन्, अन्याय भएको थियो म माथि। त्यो दैवले पनि आज गलत न्याय दिँदै थियो। त्यो पल सबैको आँखामा आँसु थियो, तर फरक यति थियो कि कसैको आँसुले इज्जत र मान मर्यादा अनि आमा र बाबाको ममता जोगाएकोमा खस्दै थियो, अनि सानोको आँसु बाध्यतामा खस्दै थियो, अनि मेरो आँसुको मूल्य नै थिएन त्यहाँ। भन्छन् नारीको आँसुको अगाडि हरेक पुरुषले हार्छन् रे, हो रहेछ। आज आमाको आँसुले जितिरहेको थियो, तर मेरो आँसु मूल्यहीन थियो। त्यो आँसुले सबै थोक बगाउँदै थियो, खुसी, उत्साह, हर्ष सबै। मेरो आँसुले सानोलाई पनि रोक्न सकेन। साँच्चै आज म बेस्या झैँ भएकी थिएँ। यो ठाउँमा पुर्याउने पनि त्यही पुरुष, अनि बेस्याको कलङ्कको नाम दिने पनि त्यही पुरुष। नारीको मर्म एउटा नारीले बुझ्न सकेन। आज म पागल झैँ भएको थिएँ। जे भएको थियो त्यो सबै यो पापको कारण भएको थियो, जुन मैले कुनै एक पापीको बोकेको थिएँ। एउटा बाउविहीन आमा थिएँ अनि डिभोर्स गरिएको एकल महिला। मलाई थाहा छ यो समाजले डिभोर्स भएको महिलालाई बाँच्न दिँदैन, अनेक लाञ्छना लाउने गर्छन्। थाहा छैन भोलिको दिन यो समाजले मलाई बाँच्न पनि दिन्छ कि नै। हर दिन मानसिक तनाव दिन्छ होला, हर दिन वेश्याको उपनाम दिन्छन् होला, हर दिन पुरुषको कुदृष्टि गिद्ध झैँ यो शरीरमा पर्छ होला, समाजको कालो धब्बा भनेर हर ठाउँबाट निकालिन्छ होला। नाठो खेलाउँदै हिँड्दो रहेछ र त बुढाले छोडेछ भनेर आरोप लाउँछ होला। अनि यो पेटको बच्चाको बाउ पनि थाहा छैन होला। अनेक पुरुषसँग सुतेर हिँड्ने वेश्यालाई भन्दै पिटिन्छ होला, थुक्छन् होला। अनि यो सबै यही समाजमा बस्ने शिक्षित र अशिक्षित दुवै थरीका नारीले नै भनिरहेका हुनेछन्, तर मेरो मर्म बुझ्ने कोही हुँदैन। त्यही भएर होला कैयौँ डिभोर्स भएका महिला यस्तै अत्याचार सहन नसकेर आत्महत्या गरेका। मरेपछि पनि थुक्ने नारीको कमी छैन। मेरो पनि भविष्य यही हुनेवाला थियो। जाने बाटो कतै थिएन। सानोलाई उसको बाबा र आमाले लिएर जाँदै गर्दा सानोले फर्किएर हेर्दा आँखाभरि आँसु थियो। सायद पवित्र प्रेमको र एउटा श्रीमानको कर्तव्य निभाउन नसकेकोमा मसँग आँखाको भाकामा माफी माग्दै हुनुहुन्थ्यो। अनि म आँसु बगाउँदै बिदा दिँदै थिएँ। हाम्रो प्रेम पखालिँदै थियो। सायद भगवानलाई पनि पछुतो भयो होला। सानो र म बाध्यतामा छुट्दा पनि प्रेम पवित्र देखेर आकाश बर्सियो। आज म सँगसँगै आकाश पनि रोयो। मेरो सानो ओझेल नहुन्जेलसम्म हेरिरहेँ। आफ्नै पेटमा छुरा रोपेर यो पेटको बच्चालाई मार्न मन लाग्यो। दोषी थियो यो बच्चा, किनकि यही बच्चाको कारण मैले वेश्या नाम पाएँ, सानोलाई गुमाएँ, धिक्कारेँ त्यो पेटभित्रको पेटलाई। मार्न मन लाग्यो, तर सानोले आफ्नो कसम खुवाउनु भएको थियो। कसैको सानो कुराले तपाईँको मन दुख्छ भने बुझ्नुहोस्, ऊ तपाईँको कमजोरी बनिसकेको छ। सानोलाई सम्झाउँदै भन्न थाले, सानो यो कस्तो कसम दिएर जानुभयो?
छोडेर पनि जानुभयो अनि बच्चा पनि मार्न दिनु भएन। यो समाजमा यो बच्चा कसको भनेर सोद्धा म के जवाफ दिउँ? कुन बाउको उपनाम दिउँ? यो पापको कारण ठक्कर त मैले खानुपर्छ। बाउविहीन सन्तान जन्माएर पाल्न एउटी नारीलाई जतिको पीडा कसैलाई हुँदैन। सायद तपाईँ बुझ्नु नै हुन्न, त्यही भएर त कसम खुवाएर जानुभयो। म बस रोइरहेँ। सानोले आफ्नो धड्कन छोडेर जानुभएको थियो। एउटा जिउँदो लास मात्र गएको थियो परिवारसँग, तर आत्मा त मसँग थियो र त्यो आत्मामा म थिएँ। सानोलाई पनि दोषी देख्न सकिनँ, उहाँ पनि विवश हुनुहुन्थ्यो। त्यसो भए दोष कसको? यो पापी बच्चा, सानो, उसको परिवार, मेरो अतीत या म? म आफै निरुत्तर थिएँ। सबै आफ्नो ठाउँमा सही थिए होलान्, तर सबैतिरको चोट त मैले पाएको थिएँ। अन्त्य त मैमाथि आएर टुङ्गिएको थियो। आज नारी हुनमा मलाई पाप लागिरहेको थियो। पुरुषले त गल्ती गरे पनि दोषी त आखिर नारी नै देखिँदो रहेछ। त्यसको उदाहरण म नै त थिएँ। मेरो सुहाग खुसिएको थियो। बाहिर जोडले बर्सात भइरहेको थियो। सानोसँग बोलेका कुराहरू झलझली याद आइरहेको थियो। सानोसँगका पुराना म्यासेजहरू हेर्दै रुँदै थिएँ। जब माया गर्ने मान्छे नै नरहेपछि म बाँचेको के अर्थ र? हो, म पनि मर्छु अनि यो पापलाई पनि मार्छु। मनमा अचानक यस्तो फैसला गरेँ। कोठाको भित्तातिर मुसा मार्ने औषधि थियो, लिएर आएँ। एक ग्लास पानीमा सबै मिसाएँ। साह्रै नमिठो गन्ध आइरहेको थियो। आज मेरो अन्तिम दिन थियो। मरेर भगवानसँग प्रश्न सोध्ने आँट गरेकी थिएँ। सानोको कसमको याद आयो, तर पनि तोडिदिएँ, किनकि कसम त उहाँले पनि 7 जुनीसम्म छोड्दिन भनेर भगवान साक्षी राखी सिन्दुर हाल्नु भएको थियो नि। खै त त्यो पुरा भएको। उहाँको लागि बाध्यताले त्यो कसम टुट्छ भने मेरो झन् ठुलो बाध्यता छ। बिना बाउको सन्तान बोकेर समाजमा धेरैको छिछि र दूर दूर सुनेर पल पल मरेर बाँच्नुभन्दा आज नै एकैचोटि मर्नु बेस। उहाँले दिएको कसम तोड्दै थिएँ आज। सम्बन्ध छुटिएसँगै सबै कसम तोडिँदै थिए। अन्तिम पटक सानोलाई सम्झिएर मन मनै भने, माफ गर्नु सानो, हजुरकी डल्लीको यति ठुलो हिम्मत छैन यो समाजमा कसैको नासो बोकेर, वेश्याको नाम बोकेर बाँच्न। मेरो हजुरबाहेक कोही थिएन। अब हजुर नै नरहेपछि म बाँच्नुको कुनै अर्थ छैन, न त हजुरलाई दिएको कसम नै। आज मेरो आँसु नै मूल्यहीन भएर बग्दैछ। कुनै दिन हजुरले कहिले आँसु बग्न दिन्न भन्नुभएको थियो, तर आज बग्दैछ। ती बाचा पनि त पुरा गर्नु भएन। यो रात यो झरीसँगै विलिन हुँदैछु। आज एउटा नारी हारेर मर्दैछ। दुनियाँले कातर भन्लान्, तर मलाई फरक पर्ने छैन। अब पुरुष बिना बाँच्न सक्छु भन्ने त केवल शब्दमा मात्र राम्रो सुनिँदो रहेछ। वास्तविकतामा त यो हालतमा एक्लै कसैको सहारा बिना बाँच्न निकै कठिन हुने रहेछ। त्यो पनि कसैको पेट बोकेर, जसको कुनै ठेगान छैन। अलबिदा सानो, धेरै धेरै माया। सायद म मरेको खबर पनि पाउनुहुन्न होला। जुन दिन थाहा पाउनुहुन्छ त्यो दिन दुई थोपा आँसु खसालेर बिदाई दिनुहोला, नत्र मेरो आत्माले शान्ति पाउने छैन। यति भनेर बिस्तारै ग्लास उठाएर मैले मुखमा। एउटा सम्बन्ध जोगाउन कति धेरै सम्बन्धहरू बलिदान गर्नुपर्छ। फोन, साथीभाइ, परिवार, सोसल मिडिया अनि कहिलेकाहीँ कर्तव्य नै पनि छोड्नुपर्छ, तर पनि जोगिँदैनन् सम्बन्धहरू। यति भनेर बिस्तारै ग्लास मेरो मुखमा पुर्याएको मात्र के थिएँ, मेरो फोनको घन्टी बज्यो। फोन उठाउने थिइनँ होला, तर फोनले सानो कलिङ भनेर भनिरहेको थियो। सानोको फोन? म अचम्ममा परेँ। सानोको फोन देख्दा मुहारमा हल्का आशाका किरणहरू आएका थिए। बिसको ग्लास टेबलमा राखेर हतार हतार फोन उठाएँ। सानोले रुँदै भन्नुभयो, डल्ली, धेरै याद आइरहेको छ मलाई तिम्रो। म तिमी बाहेक अरू कोहीसँग विवाह गर्न चाहन्न, बरु म मर्दिन्छु। सानोको कुरा सुनेर म रोएँ। आफू मर्न लागेको कुरा सबै बिर्सिएर सानोलाई सम्झाउन थालेँ। सानो, त्यस्तो नभन्नुहोस्, हजुरलाई केही भयो भने म त जिउँदै मर्दिन्छु, कसरी हेर्न सक्छु हजुर मरेको? म सानोलाई सम्झाइरहेकी थिएँ। म आफै मर्न तयार भएको मान्छे अहिले सारा कुरा भुलेर सानोलाई मर्नबाट रोक्दै थिएँ। आफूले चाहेको मान्छे मरेको हेर्न नसकिँदो रहेछ, न त मर्छु भन्ने शब्द नै सुन्न सकिँदो रहेछ। जसोतसो सानोसँग बोलेर सम्झाएँ अनि केही बेरको कुराकानीपछि फोन राख्यौँ। मर्न चाहेको म सानोको मर्ने कुराले आँट्नै आएन। म मरेसी मेरो सानो जिउँदै मर्नुहुन्छ है सोचेर मर्न पनि सकिनँ। बाहिर फ्याँकिदिएँ विषले भरिएको पानीको ग्लास नै। सायद भगवान्लाई मेरो मृत्यु अहिले मन्जुर रहेनछ र त मर्ने बेला सानोलाई नै फोनको माध्यमबाट मेरो सामु मृत्यु रोक्न ल्याइदिनु भयो। गजब छ भगवान तिम्रो लीला। मेरो सानोले छोडेर गए पनि मलाई माया गर्नुहुन्छ भन्ने आभास दिलाउनु भएको थियो। एउटा नारीलाई कसैको सानो हिम्मत नै काफी छ दुनियाँसँग लड्नलाई, अनि त्यो हतियार मेरो सानोको माया थियो। त्यसैले उहाँले दिनुभएको कसम अनुसार मैले यो बच्चालाई जन्माउने निर्णय गरेँ। अबको दिन मेरो जिन्दगी फरक तरिकाले जिउनु थियो। टक्कर र ठक्कर दुवै खाँदै र दिँदै बाँच्नु पर्ने थियो। भोलिबाट एउटा एकल आमा बाउविहीन सन्तानको लागि यो समाजसँग लडेर जिउने तयारी गर्दै थिए। एउटा सन्तानप्रतिको आमाको त्याग र हरेक दुःखहरू सहेर यो संसार देखाउनु थियो। कसैको पापलाई सन्तान सम्झिएर आज एउटा आमाको ममता जाग्दा किन यो बच्चालाई पाप भनेछु भनेर आफैमा पछुतो लागिरहेको थियो। आखिर यो सन्तानको गल्ती के थियो र? सबै गल्ती त त्यो पापी पुरुषको थियो, जो केही पल मेरो शरीरसँग खेलेर आफ्नो यौवनको प्यास मेटेको थियो सिन्दुर र मङ्गलसूत्रको बलमा। अब म एक्लो थिइनँ, तर साथमा हौसला दिन मेरो सानोको माया थियो अनि मेरो साथी पेटभित्रको बच्चा। त्यो बच्चाको लागि हरेक परिस्थितिसँग लड्ने जोस र जाँगर उर्लिएर आएको थियो। सन्तानको लागि जे पनि गर्न सक्छु भन्ने त्यो हिम्मत आएको देख्दा मैले बुझेको थिएँ कि एउटी आमाको लागि उसको सन्तान कतिसम्म प्राण प्यारो हुँदो रहेछ भनेर। अनि याद आयो सानोलाई उहाँकी आमाले गरेको माया। आफ्नो सन्तान भनेको आफ्नो सन्तान नै हुँदो रहेछ। पेटभित्रको बच्चालाई सरी भन्दै बाहिरबाटै सुमसुमाए। त्यो पल यति धेरै माया लागेर आएको थियो नि, पाप भन्ने कुरा भनेको सम्झिएर आँसु खस्दै थिए मेरा। आज बल्ल बुझ्दै थिएँ आमाको लागि उसको लोग्ने भन्दा नि ठुलो उसको सन्तान रहेछ भनेर यो पलले याद दिलाएको थियो। भगवानले ममता जगाउँदै थियो। अघिसम्म सरापेको भगवानलाई यो ममता जगाएकोमा धन्यवाद दिँदै थिएँ अनि आफ्नो भुलको लागि क्षमा माग्दै थिएँ मनमनै। निराशाले भरिएको मुहारमा सन्तानप्रतिको माया उम्रिँदा मेरो मुहार पूर्णिमाको जुन झैँ तपक्क बलेको थियो अनि ओठमा हल्का मुस्कान। पानी रोकिएको थियो। रातको 1 बजिसकेको रहेछ। एक्लै थिएँ, तर पनि जिउनु थियो। भोलिको सूर्योदयसँगै नयाँ जिन्दगीको सुरुवात गर्नु थियो। आमा बनेर सन्तानप्रतिको कर्तव्य पुरा गर्नुपर्ने थियो। यो समाजसँग लडेर एउटी नारीले चाहे भने जे नि गरेर आफ्नो सन्तानलाई बचाउन सक्छिन् भनेर देखाउनु थियो। दुःख, चोट, पीडा सबै अर्थहीन लागेको थियो सन्तानको मायाको अगाडि। बाउबिना एउटा बच्चालाई जन्माएर समाजमा उदाहरण बन्नु थियो। आमाको नाम दिएर हुर्काउनु थियो।
बाउ नै चाहिन्छ भन्ने कुरालाई गलत तुल्याउनु थियो। नारीले चाहिन् भने एक्लै सन्तानको जिम्मेवारी पुरुषको साथ बिना नै निभाउन सक्छ भनेर देखाउनु थियो। यही प्रतिज्ञा मनमा लिएर म पेटभित्रको मेरो सन्तानलाई सुमसुमाउँदै सुतेँ। हिजोसम्म म कसैको प्रेममा पागल भएर जिउनु न मर्नु बनेको थिएँ, रोएको थिएँ, हिम्मत हारेको थिएँ। तर आज सन्तानप्रतिको प्रेमले जिउने एउटा नयाँ बाटो देखाएको थियो। प्रेम शब्द सुन्नमा एउटै भए पनि अर्थ फरक हुने रहेछ र त आज फरक तरिकाले प्रेमले मलाई जिउने आधार दिएको थियो अनि त्यो प्रेमको फरक बाटो थियो मेरो सन्तान। प्रेम मात्र बदनाम छ यहाँ, धोका त यहाँ मान्छेहरू विवाहको सात फेरोपछि पनि दिने गर्छन्। धेरै पढे लेखेको थिइनँ, न त पढाइको कुनै सर्टिफिकेट नै थियो। कामको खोजीमा भौतारिएको म जे भेट्यो त्यही गर्न थालेको थिएँ। कहिले इँटा बोक्न जान्थेँ त कहिले ढुङ्गा कुट्न, तर जता गए पनि हरेक पुरुषको नजर एउटी विवश नारीको शरीरमै जाँदो रहेछ। तर मेरो विवशता बुझ्ने कोही थिएन। सन्तानको लागि हरेक ज्यामी काम गरेको थिएँ। दिनभरिको थकान अनि रातभरि सानोको यादमा आँसुले सिरानी भिजाउँथे। समय बित्दै थियो, मेरो पेट पनि ठुलो हुँदै थियो। छिमेकमा कुरा काट्न थालिसकेका थिए। श्रीमान खै भनेर सोध्थे। म विदेश जानुभएको छ भनेर झुट बोलेर टार्थे। सानोको फोन ती दिनहरूपछि कहिले लागेको थिएन। बाहिर काम गर्न नसक्ने भइसकेको थिएँ। बच्चाले पेटमा लात हान्न थालिसकेको थियो। म खुसी हुन्थेँ अनि सोच्थेँ, काश आज मेरो सानो साथ भइदिएको भए। रुन मन लाग्दो रहेछ माया गर्ने मान्छे साथमा नहुँदा। बच्चाको लागि दुःख गरिरहेको थिएँ। बाहिर सबैले शरीरमा आँखा लाउन थालेपछि घरमुनि तल सानो घुम्ती खोलेर किराना पसल गर्न थाले। बेला बेला अस्पतालमा जचाउन पनि जान्थे। बेला बेला घरबेटी बा मलाई आँखा लाउने गर्नुहुन्थ्यो। बुढी मरेर बसेको उमेरमा एउटी छोरी समान मलाई आँखा गाडेर हेर्थे। जाने ठाउँ पनि त थिएन। एकल नारी देखेर धेरै केटाहरू मेरो घुम्तीमा झुमिरहन्थे। मेरो शरीरका अङ्गहरू हेर्थे। छिमेकीका नारीहरू कुरा काट्थे। जताबाट पनि एउटी नारी नै अपहेलित हुनुपर्ने कस्तो समाज हो यो? कतै पनि म सुरक्षित थिइनँ, न त बाहिर न त घरभित्र नै। आफ्नो कोही नहुँदा सबैले लुट्न मात्र खोज्दा रहेछन्। घरबेटी बाको दृष्टिले हेर्थे। पुरुष हो, उमेर ढल्किए पनि यौनको चाहना कहाँ सकिँदो रहेछ र। 8 महिना बितिसकेको थियो, सानोको कुनै खबर थिएन। सानोको याद आउँदा पुराना म्यासेजहरू पढेर रुने गर्थे। यादहरू काँडा बनेर घोचिरहेका थिए। पीडै पीडामा पनि डर त्रास सबै बोकेर म लडिरहेको थिएँ। तर एक दिन यस्तो घटना घट्यो कि म सोच्न सक्दिनँ। साँझ परेपछि सबै सामान भित्र राखेर जब म रुमभित्र छिर्दै थिएँ तब घरबेटी बा आएर मलाई च्याप्प समाते। छुट्न खोजेँ तर बैंसले मात्तिएको पुरुषले कहाँ छोड्थ्यो र। म त्यस्तो अवस्थामा यौवनको रक्षा गर्न लडिरहेको थिएँ। त्यो बेला हारगुहार सुन्ने कोही थिएन। कोखमा बच्चा बसेको नारीमाथि यौवनको प्यास मेट्न खोजिरहेको थियो। उसले मलाई जोरले एक झापड हान्यो, जसको कारण म भित्तामा ठोक्किन पुगेछु। मलाई पीडा असहनीय भएको थियो। त्यो देखेर घरबेटी भाग्यो। सकि नसकी एम्बुलेन्सलाई कल गरेँ। त्यो बेलाको पीडा मृत्युभन्दा भयानक भएको थियो। बाँच्छु भन्ने कुनै आशा थिएन, तर बच्चालाई केही नहोस् भनेर पुकार गरिरहेको थिएँ। हस्पिटल लगियो मलाई। एम्बुलेन्सबाट मलाई निकाल्दै गर्दा मेरो छेउमा अर्को एम्बुलेन्सबाट एउटा बिरामी निकालिँदै थियो। झ्याप्प दारी पालेको अनि मुखबाट फिँज आइरहेको थियो। उसलाई लिएर आउने केही मान्छे भन्दै थिए, बिचरा एउटी केटीसँग उसको परिवारले छुटाएर ल्याए। दिनरात रक्सी पिउँथ्यो उसको यादमा। उसलाई छाडेर कसैसँग विवाह नै गरेन। आज सहन नसकेर यो काम गर्यो। सायद धेरै माया गर्थ्यो। यस्तै भन्दै थिए। म छक्क तब परे जब मैले सानोको बाबा र आमालाई देखेँ। त्यो पिउने व्यक्ति अरू कोही नभएर सानो थियो। मेरो आँखाबाट बलिन र धारा आँसु खसिरहेका थिए। मान्छेहरू भन्दै थिए, बाँच्न मुस्किल छ अब त। मेरो मुटुले ठाउँ छोडेको थियो त्यो सुनेर। मलाई र सानोलाई इमर्जेन्सीमा लगिएको थियो। हाम्रो बाँच्ने चान्स निकै कम थियो। डाक्टरले भन्दै थियो, निकै क्रिटिकल कन्डिसन छ, उहाँको कोही आफन्त पनि आउनुभएको रहेछ। आमा र बच्चामध्ये एउटा मात्र बाँच्ने चान्स पनि छ अनि दुइटै मर्ने चान्स पनि। अब अपरेसन गरेन भने दुइटै ज्यान जान्छ भनेर भन्दै थियो। मैले मेरो बच्चालाई बचाइदिनु भनेर आँसु झारेर भन्दै थिएँ मनबाट, किनकि म बेहोस चाहिँ भइसकेको थिएँ। जीवन सम्झौता नै हो। सिन्दुर भर्दैमा मनमा माया नभरिँदो रहेछ अनि माया गर्दैमा सिन्दुर भर्न पनि नपाइँदो रहेछ। सानोको तर्फबाट म जब होसमा आएँ, आफूलाई अस्पतालको बेडमा पाएँ। मेरो छेउछाउ कोही थिएनन्। मेरो पेटको दुवै भागको पीडा कम भएको थियो। हेरे, पट्टी बाँधिएको थियो। मैले मेरो बा र आमालाई त्यहाँ देखिनँ। पल्लो कोठामा रोइरहेको आवाज आएको थियो। सकि नसकी उठेर त्यता गएँ। मेरो बा र आमा एउटा शरीरको खुट्टा समातेर रोइरहेका थिए। कोही आफन्त पो मरेछन् कि भनेर म पनि नजिक गएँ। बा र आमाले मलाई देखेर झन् रोए। बेडमा रहेको शरीर सेतो कपडाले छोपिएको थियो। को रहेछ भनेर शिरको कपडा हल्का सार्दै तल पुर्याएँ अनि म चिच्याएँ, डल्ली। मेरो आवाज भित्ताभरि गुन्जिएको थियो। यतिका महिनापछि डल्लीलाई देखेको थिएँ। म रुँदै अँगालेर रोएँ। मेरो डल्लीले संसार छाडेर गएकी थिइन्। भाग्यले आज यतिका महिनापछि भेट गराएको थियो, तर हामी चाहेर पनि एक हुन सक्दैनथ्यौँ। उनको शरीरलाई उठाएर छातीमा टाँसेर रोएँ। आफूले माया गरेको मान्छे संसारमै छैन भन्ने कुराको आभास हकिकतमा थाहा भएपछि मुटुले पनि छुरा प्रहार गरे झैँ घोचिरहेको थियो। लासको छेउमा भर्खरै जन्मिएको बच्चा थियो। एकजना डाक्टरले मोबाइल दिँदै भन्नुभयो, मेरो सानो आएर जब मेरो लासलाई अँगालेर रुनुहुन्छ, हो उहाँ मेरो श्रीमान हुनुहुन्छ, यो फोन लगेर भिडियो हेर्न भन्नु भनेर भन्नुभएको थियो। मैले आँखाभरि आँसु पारेर मोबाइल खोलेर भिडियो हेरेँ। डल्लीले मर्नु अघि अन्तिम साससँगै मेरो लागि केही कुरा छोडेर गएकी थिइन्। मैले भिडियो खोलेँ। डल्लीले रुँदै भन्दै थिइन्, सानो धेरै धेरै माया, आज कैयौँ महिनापछि हजुरलाई यो हालतमा देख्दा मेरो प्राण नै गएको थियो। डाक्टरलाई सोद्धा थाहा भयो कि धेरै रक्सी पिएर हजुरको दुइटै मृगौला खराब भएको छ भनेर। यो अन्तिम स्टेजमा कसैबाट मृगौला नपाए मृत्यु हुने कुरा थाहा पाएपछि मैले सहन सकिनँ। आफ्नो आँखा अगाडि आफूले माया गरेको मान्छे मरेको देख्न नसकिँदो रहेछ। त्यही भएर मैले डाक्टरलाई मेरो बच्चा सकुशल बचाएर मेरो मृगौला सानोलाई दिनु भनेर भने। तपाईँको कसम पुरा गरेकी छु सानो, हेर्नुहोस् त हजुरको सानी डल्ली प्रेमको चिनो स्वरूप दिएको छु। धेरै माया दिनुहोला। पहिलो र अन्तिम दुधको धारा पिलाएर बिदा मागेको छु। एकातिर आमाको कर्तव्य निभाएँ भने अर्कोतिर श्रीमतीको कर्तव्य पनि निभाएको छु। श्रीमती भएर पनि नजिक रहेर मिठो माया अनि मिठो पकाएर खान दिन सकिनँ। साह्रै अभागी रहेछु सानो, हजुरलाई सँगै रहेर माया दिन सकिनँ। अर्को जन्म भएछ भने हजुरकै श्रीमती भएर जिन्दगी बिताउन चाहन्छु। हजुरको सानी डल्लीलाई धेरै माया दिनु ल। बिदा सानो। अन्त्यमा म मरेपछि मात्र हजुरले मलाई छुन र देख्न पाउनुहुन्छ होला, तर मलाई एकचोटि छातीमा टाँसेर हजुरको हातले अन्तिमचोटि श्रीमती सम्झिएर सिन्दुर लगाइदिनु होला। म सौभाग्यशाली ठान्ने छु। म तडपिएको छु यो पलको लागि। बिन्ती छ है। त्यो भिडियो सकिएपछि उनको श्वास गएको थियो। म लगायत त्यहाँ भएका मेरा बाबा, आमा, डाक्टर र नर्स सबैको आँसु खसिरहेका थिए। डल्लीले आफै च्यापेर ल्याएको सिन्दुरको डब्बा उनको शरीरको छेउमा थियो। एक हातमा बच्चा बोकेर अर्को हातले उनको खाली सिउँदोमा सिन्दुर हालिदिए। भक्कानिएर धेरै रोएँ। त्यो पल मेरो जिन्दगीको मृत्यु सरहको पल थियो। मेरो बाबा र आमा उनको त्याग देखेर पछुताइरहेका थिए। मरेर पनि मेरो डल्लीले कसैको नासो स्वरूप छोरालाई मृत्युबाट एउटी आमालाई फर्काएकी थिइन्। मेरो बा छोरी भन्दै आफूले भनेको नराम्रो गाली सम्झी सम्झी टाउको पिट्दै रोइरहेका थिए। अनि मेरी आमा आज पहिलोचोटि मेरी डल्लीको साँचो मायाको अगाडि हारेर आँसु खसाल्दै माफी माग्दै खुट्टा समाएर पश्चाताप गरिरहेकी थिइन्। बस सबैजना रोइरहेका थियौँ। सायद साँचो प्रेममा शरीर त्याग नभएसम्म कसैले प्रेमको परिभाषा नै नबुझ्ने रहेछन्। डल्लीले आज नारीको प्रेम र एउटी श्रीमतीको कर्तव्य कसरी निभाउने एक उदाहरण यो समाजलाई दिएर बिदा भएकी थिइन्। एउटा परिवारलाई सन्तानको खुसीमा नै खुसी हुन सिक्नुपर्छ भनेर पाठ सिकाएर गएकी थिइन्। एउटी आमाले चाहिन् भने ज्यानको बाजी राखेर भए पनि आफ्नो सन्तानलाई आँच आउन दिन्न भन्ने सन्देश दिएर गएकी थिइन्। अनि एउटा असल श्रीमतीको प्रेम र भूमिका आफ्नो श्रीमानप्रतिको त्याग गरेर प्रेमको परिभाषा सिकाएर गएकी थिइन्। डल्ली जस्तै समाजमा यस्तै कैयौँ समस्यामा परेर पनि सङ्घर्ष गरिरहेका हरेक नारीहरूलाई म मनैदेखि नमन गर्छु, सम्मान गर्छु।